You said never let me go.
Hello नमस्ते, गुड मर्निङ है। हामी त बिहान बिहानै आइपिएम तालिममा आएको छौँ। आज शनिबार, हाम्रो हप्ताको शनिबार चाहिँ आइपिएम तालिम हुन्छ। अनि यो चाहिँ हाम्रो पछाडि देख्नुभएको छ पुरै, यो पुरै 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 गोलभेडा हो तपाईँको। हामी चाहिँ आइपिएम तालिम, तपाईँले मेरो अघिल्लो भिडियो नि हेर्नु भएको छ भने तपाईँलाई थाहा छ होला। हामी चाहिँ अहिले आइपिएमको तालिम गर्दैछौँ। अनि कति साथीहरूले भन्नु होला, ए कति यो गोलभेडा खेती मात्रै देखाएको भनेर भन्नु होला होइन। तर यो गोलभेडा खेती चाहिँ कस्तो हो भने आफूलाई खान दुई चारवटा बोट लगाए पनि हुने होइन। अब व्यवसाय रूपमै जान्छु भनेर, अब व्यवसाय रूपमै गर्छु भने नि गोलभेडाको माग चाहिँ अलिक राम्रै छ बजारतिर। हामीले अरूको तरकारी जस्तो अलिकति दौडधुप गर्नु पर्दैन, गोलभेडाको चाहिँ राम्रोसँग बिक्छ। अनि अहिले भाउ पनि ठिकै छ, अलिकति त्यही त हो नि, अब बिचौलियाहरूले गर्दाखेरि चाहिँ अलिकति भाउ चाहिँ हामीले राम्रो पाउँदैनौँ। त्यही हो, हामीले डाइरेक्ट मार्केटमा अब अरूलाई के अरे डाइरेक्ट ग्राहकलाई बेच्न पायो भने चाहिँ अलिकति भाउ पाउँछ। अब कतिजना चाहिँ यहीँ आफ्नै हामी घरमै आउनुहुन्छ गोलभेडा लिनलाई, कति चाहिँ हामीले आफै बेच्न पनि जान्छौँ। त्यही हो। अब मेरो भिडियो हेरेर हल्का जानकारी, गोलभेडा खेती कसरी गर्ने भनेर अलिकति जानकारी पनि पाओस् भनेर मैले भिडियो बनाएको हो। अझ अब हामी चाहिँ यो गोलभेडा खेती कसरी गर्ने, अझ त्योभन्दा नि हाम्रो आइपिएम तालिम भनेको चाहिँ तपाईँलाई कसरी होइन जैविक विषादीहरू हालेर अनि जस्तै यो रासायनिक विषादीहरू, रासायनिक मलहरू चाहिँ अलिक कम प्रयोग गरेर अझ सकिन्छ भने प्रयोगै नगरेर अर्ग्यानिक खेती गर्ने कसरी गर्न सकिन्छ भनेर चाहिँ हाम्रो तालिम हो। जस्तो कि हाम्रो मेन आइपिएम तालिम भनेकै अब शत्रु किराहरूलाई कसरी नष्ट गर्ने र मित्र किराहरूलाई कसरी संरक्षण गरेर चाहिँ आफ्नो हाम्रो बालीहरूलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा हो। जस्तै अब मित्र किराहरू नि अब कति छ त्योहरूलाई थाहा छैन होला। अब हामी चाहिँ अब के यस्तो बोटमा किरा देख्ने बित्तिकै ए किरा लागेको छ मारिदिने भनेर मारिदिइहाल्नुहुन्छ। तर कति किराहरू चाहिँ हामीलाई फाइदा गर्ने किराहरू पनि हुन्छ हाम्रो बालीहरूमा, तरकारी बालीहरूमा अथवा जुनसुकै बालीहरूमा पनि फाइदा गर्ने किराहरू पनि हुन्छ। त्यो किराहरूलाई चाहिँ कसरी संरक्षण गर्ने अनि त्यो किराबाट हामीले कसरी फाइदा लिने भन्ने कुराहरू पनि यो आइपिएम तालिममा चाहिँ सिकाइन्छ। जस्तै कि अब कति किराहरूले चाहिँ अब अरू किराहरू जस्तै हामीलाई असर गर्ने किराहरू, बोट बिरुवाहरूलाई असर गर्ने किराहरूलाई चाहिँ त्यसले खाइदिन्छ। त्यस्तो किराहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपऱ्यो। अनि अरू किराहरूलाई चाहिँ कसरी हुन्छ, अब हामीले यो बनाएको अर्ग्यानिक विषादी प्रयोग गरेर अथवा त्यस्तै अब कसले त अब कति त सकिन्छ भने टिपेरै मार्न पनि सकिन्छ, कतिलाई चाहिँ हामीले त्यही अर्ग्यानिक विषादी युज गरेर मार्न सकिन्छ। तपाईँले देख्नुभएको छ, मेरो पछाडि देख्नुभएको छ सबै यो सबै गोलभेडा खेती हो। जस्तो अघि तपाईँले देख्नुभयो जात परीक्षण पनि गरेको छ हामीले। जात परीक्षणको भिडियो पनि मैले एकछिनपछि हाल्छु, यही पछि आउँछ होला साथी त्यो भिडियो नि। यो चाहिँ हाम्रो सिर्जना जातको हो, यो हामीले यहाँ लगाएको चाहिँ सबै सिर्जना जातको हो। अरू हामीले जात परीक्षण पनि गरेको छौँ। जात परीक्षण गरेको छौँ। त्यो जात परीक्षण गर्दाखेरि चाहिँ जति पनि परीक्षण गरेको जातहरू चाहिँ जस राम्रै भएको छ। त्यसमध्येमा नि कविता जातको चाहिँ अलि राम्रो, अलि धेरै फलेको जस्तो देखियो। ल, यो मेरो पछाडि देख्नुभएको सबै गोलभेडा खेती, सबै गोलभेडा खेती। हजुर हजुर हजुर, नमस्ते नमस्ते। यहाँ सबैजना हाम्रो तालिम लिन आउने दिदीबहिनी दाजुभाइ सबैजना, यहाँ भाउजू काकी सबैजना। हजुर, ल ल ल, तपाईँहरूलाई अब हाम्रो अर्को आइपिएमको पनि, अर्को आइपिएमको हाम्रो यता पनि छ हाम्रो सिजन जातकै, हामीले सबै सिजन जातको टनेल पनि लगाएको छौँ। म त्यो देखाउँछु तपाईँलाई। ल, यो चाहिँ हाम्रो जातीय परीक्षण हो। यसमा चाहिँ हाम्रो कविता भन्ने जात चाहिँ अलि राम्रो भयो जस्तो लाग्यो हामी सबै हेर्दाखेरि। यो कविताको जात भयो। यो फल हेर्नुहोस् कस्तो मजाले लागेको छ। अरू यहाँभित्र नि हाम्रो यता चाहिँ कविता भन्ने चाहिँ बाहिर टनेल बाहिर पनि लाउन सकिँदो रहेछ। यो हेर्दाखेरि थुप्रै फले, राम्रो फले। यसलाई यो चाहिँ अल्को जाँदैन नि म्याडम, यो अल्को जाँदैन, धेरै झिक्राहरू पनि ठुल्ठुलो चाहिँदैन, अलिअलि सानो सानो झिक्रा भयो भने हुने खालको रहेछ। यो कविता जात चाहिँ हाम्रो यहाँ चाहिँ राम्रो फले। यो चाहिँ कविता भयो। अब यो 1-2 हप्तामा चाहिँ लटरम्मै पाक्छ यो। ल हेर्नु त, एउटै बोटमा कति कति फले। बोट हेर्नुहोस्, बोटहरू जम्मै यत्रो सानो छ बोट है, तब फल हेर्नु त, फलले बोटले धान्न नसक्ने फल फले। ल यो हेर्नुहोस्, यो चाहिँ कविता भयो। अनि हाम्रो यो चाहिँ सूर्य 111 भन्ने जात हो यो। यो पनि राम्रै फल्दो रहेछ, तर अलिक सानो सानो छ यो चाहिँ। यो पनि राम्रै फल्दो रहेछ। हेर्नुहोस् यहाँ कति फल लागेको छ। हामीले चाहिँ 4-5वटा जात परीक्षण गरेको थियौँ हामीले। यो पनि खासै माथि अल्को जाँदैन यो। भयो नि त, एउटै झुप्पामा कति फलेछ। यतिखेर चाहिँ हाम्रो यो टनलभित्र मात्रै होइन, टनल बाहिर पनि लगाउन सकिने रहेछ यो। यो चाहिँ सूर्य 111 यो लाइन चाहिँ। ल हेर्नु, र हाम्रो यो चाहिँ ग्रेसो 1, यो पनि राम्रै फल्यो यहाँ। फल हेर्नु, गर्ने हो नि हुँदो रहेछ हाम्रो यता पनि। हामी चाहिँ कस्तो भने डुम्रे जाने, गोलभेडा लिएर आउने, किनेर ल्याउने, त्यो भएर अलिकति बिग्रियो हो। 4-5वटा बोट, 9-10वटा बोट आफै लगाउन सक्यो भने नि आफूलाई घरमा खान गोलभेडा चाहिँ इनफ हुन्छ कि। यो अझै पाकेपछि तपाईँहरूलाई म फेरि अर्को भिडियो पनि देखाउँछु, पाकेपछि अझ राम्रो देखिन्छ पाकेपछि। तपाईँको अहिले यो भर्खर अब पाक्छ होला 2-4 हप्तामा। अब गोलभेडा चाहियो भने नि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो ईश्वर मामालाई। यो चाहिँ डालिला, यो चाहिँ डालिला जातको यो चाहिँ फेरि हाम्रो। ल फल हेर्नुहोस् कस्तोसँग लागेको छ। ल हेर्नुहोस्, यो चाहिँ डालिला जातको हो यो चाहिँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आम्मामामा, एउटै झुप्पामा हेर्नुहोस् कति तपाईँको अङ्गुर फले जसरी फले। तपाईँलाई म अर्को जात देखाउँछु। यो जात चाहिँ प्लाटिना भन्ने जात हो। यो प्लाटिना जातको चाहिँ यो पनि राम्रै छ। फल हेर्नुहोस्, ल हेर्नुहोस्, टमाटर हेर्नुहोस् कस्तो रहर लाग्दो फलेछ नि त। काम गरेपछि यसरी फल्दै पो काम गर्नु पनि मजा आउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, यो चाहिँ सिर्जना जातको हो। हामीले अहिलेसम्म लगाइरहेको यतातिर हाम्रो सिर्जना जातको लगाइरहेको छौँ हामीले। सिर्जना जातको पनि राम्रै फलेछ। ल हेर्नुहोस्, हाम्रो आइपिएम तालिमको गोलभेडा खेती हेर्नुहोस्। ल ठिक छ। यो चाहिँ हाम्रो अर्को आइपिएम तालिमकै अर्को तालिम आइपिएम तरिकाकै बोटहरू हो यिनीहरू। हामीले आइपिएम तरिकाले चाहिँ रोपेको बोटहरू हो। यो चाहिँ हाम्रो टनलभित्र रोपेको हो। यो टनलभित्रको बोटहरू हो। यो टनलभित्रको बोटहरू पनि राम्रै फलेको। अब 2-4 हप्तामा चाहिँ पाक्छ पनि होला। ल अलिअलि त पाक्न पनि थालिसकेको छ। ए आइपिएम तालिम हो यो चाहिँ पाक्न पनि थालिसकेछ, फलहरू पनि लाग्न थालिसकेछ।
खै त्यो टनलभित्र भएर नि होला। त्यहाँ नि तपाईँको भित्र नि राम्रो छ नि त टनलको त। अँ राम्रै छ। यो त अझ बढ्नै छ नि त माइजू, भर्खर सानो सानो छ, यस्तो झुप्पा झुप्पा फले अब।
पानी नपर्ने अनि त कृत्रिम त मकै मराएर ए बारीमा नाक बगाछन्।
ल हेर्नुहोस् फल, हेर्नुहोस् गाइस फल।
निधारमा क्या आँखा काला थोप्लाहरू चारवटा चाहिँ काला थोप्लाहरू यहाँ 1 2 3 4 छ होइन। अनि यहाँ उल्टो वाइ छ हेर्नु है, ठ्याक्क उल्टो वाइ छ यसमा।
यो पनि सिँगै हेर्न पाए त हुन्थ्यो नि।
गोलभेडाको मरेछ खै अब कोही कोही।
मरेछ क्या। अस्ति नै हाल्न पर्ने के डबल डोज।
अनि चाहिँ तपाईँको खैरा हरिया हुन्छ नि पिठ्युमा चाहिँ, ठ्याक्कै यो एउटा सेम छ क्या हेर्नु न।
यो जस्तै देखियो है मिस, हेर यो र यो एउटै सेम हो के।
यो अब यो अवस्थामा पुग्न लाग्छ नि त,
यो मसिनो यो अहिलेको यो देखाएको यो मसिनो हो के अरे यो?
यो अवस्थामा पुग्ने हो कि। यो ठुला भयो, यो मसिनो देखाएको यो तपाईँको भयो, यो चाहिँ ठुलो भएर अलि अलि ठुलोमा देखिएको है। यो चाहिँ हेर्नु त है, समानान्तर यहाँ कालो यो ठ्याक्क एउटै खैराहरू हरियो नि हुन्छ यसको पिठ्युमा के।
त्यस्तै त्यस्तै छ।
टाउको चाहिँ पहेँलो पहेँलो।
रेसाहरू पनि त्यस्तै कुनै चाहिँ हरियो पनि दिन्छ देख्छ नि त।
अनि तिनवटा चाहिँ फिक्का रङको समानान्तर। ल यहाँ तिनवटा रेखा छ नि, तिनवटा एउटै खालको तिनवटा रेखा छ छैन हेर्नु त है, 1 2 3 समानान्तर रेखा नि छ नि यहाँ।
छ।
अनि यहाँ तल पछाडि हजुर
म्याडम कोही कोही त हरियो नि हुन्छ नि त।
यो हरियो नि हुन्छ, खैरो नि हुन्छ, रातो रातो त गुलाबी कलरको नि हुन्छ।
अहिले त्यही त नि हरियो।
यसो त पाँचवटा त काँचुली फेर्छ यसले।
पोहोर च्यात्याखेरि हरियो खालेको थियो, अहिले त यस्तो डर लाग्दो खाले पो देखाएको छु त।
यो त काँचुली फेरिरहन्छ क्या यसले।
यो चाहिँ अमेरिकन फौजी किरा, मकैको गुमामा बसेर मकैलाई सफा पार्ने
ए यही नै हो।
यसमा हरियो पनि छ।
किरा।
बनायो।
हाम्रो विजय झन् उहाँ कटहर टिप्न गएको नामले किरा देखेर खौरन मऱ्यो भन्दै खस्यो।
पुतलाई त छ नि
फुत्लाभन्दा थोरै ठुलो हुने रहेछ कि।
पुत्ला हो नि। अनि तपाईँको जुन तपाईँले हिजो देखाउनु भएको छ नि त्यो ठ्याक्क हेरियो यसमा मिल्न जान्छ कि यसमा होइन, यसमा होइन, यसमा कता हो त्यो उता छ त्यो त्यही किरामा यसमा मिल्न
यो चाहिँ टमाटरमा लाग्ने टुटा किराको लार्भा हो। यो चाहिँ कसरी चिनिन्छ भन्दा चाहिँ यसको ठ्याक्क मुखमा चाहिँ
यो खैरोमा मिल्न जान्छ। हेर यसमा तपाईँहरू त्यहाँ अन्डा पनि त्यहीँ थियो, यो पनि त्यहीँ यो त विकसित भएर पुतली भएर के अरे एकदम भालेर पछि हुन्छ
अर्धचन्द्र आकारको हुन्छ यसको मुखको मुख, अर्धचन्द्र आकार
वयस्क भएकोमा हो।
टुटा किराको लार्भा।